थियो हाम्रो आइएलआई। आइएलआईमा चाहिँ के छ त भन्दाखेरि हामीले 15 मेमा चाहिँ यो क्यान्डल चाहिँ नि इन्भर्टेड ह्यामर बनेको बेसिसमा चाहिँ नि बाई गरेका थियौँ। त्यसपछि अब बढ्यो, बढ्दाखेरि अब यतातिर पुग्दा बेच्नु भयो भएन, त्यो ठिक छ होइन। त्यसपछि घटेर आउँदाखेरि चाहिँ अहिले के छ त भन्दाखेरि बाइङ जोनमा छ है, भ्यालिड बाइङ जोनमा छ। त्यही भएर अब चाहिँ हामीले स्टप लस चाहिँ तपाईँले यता 440तिर राखेर इन्ट्री लिन सक्नुहुन्छ है त। यो चाहिँ अलिकति साइडवेज नै जाला जस्तो छ, तर यहाँनिर माथि बिओएस चाहिँ ब्रेक अफ स्ट्रक्चर गरेको थियो। सो यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ हेर्नु होला है त। सिएचसिएल थियो हाम्रो अर्को स्टक। यो चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ अलिकति सपोर्टमा आएर रिभर्सलको चाहिँ प्याटर्नहरू बनाइरहेको छ क्या। हामीले चाहिँ 15 मेमा चाहिँ यो रिभर्सल देखेर चाहिँ यहाँ किन्नको लागि चाहिँ मैले भनेको थिएँ 482मा होइन, पुग्न त यो 512तिर नि पुग्यो, ठिक छ, बेचिएन होला। अब नयाँ इन्ट्रीको लागि चाहिँ पर्फेक्ट एउटा क्यान्डल बनेको छ। सो यो क्यान्डलको बेसिसमा चाहिँ 500 मुनि मुनि चाहिँ इन्ट्री लिनु होला। This week चाहिँ तपाईँहरूले विकली इन्ट्री लिन सक्नुहुन्छ। तर के कुरा विचार गर्नु भने यदि घट्यो भने चाहिँ तपाईँले 460, 450मा चाहिँ स्टप लस चाहिँ राख्नुपर्छ है। सो अब अर्को स्टक छ जिएलएच। मैले यसलाई चाहिँ तपाईँहरूलाई लङ टर्मको लागि भनेर भनेको थिएँ। सो 15 मेमा अब किन्नको लागि वेट गर्नु भनेको थिएँ मैले लास्ट विकहरू। अब यो विक चाहिँ यदि घटेर चाहिँ तपाईँको 250 भन्दा मुनि मुनि पाइन्छ भने किनेर थुपार्नुहोस्। किन भन्दाखेरि यो स्टक भनेको एउटा लङ टर्मको लागि चाहिँ एकदम डिपमा छ क्या, अहिले डिपमा छ। प्लस के गर्यो त भन्दाखेरि घटेर एकचोटि सपोर्ट लगाएर बिस्तारै अपट्रेन्ड सुरु भइसकेको।